रियल म्याड्रिडले अहिलेसम्म आफ्नो इतिहासमै नगरेको कुरा भिनिसियस जुनियरको लागि गर्दैछ, यानि कि कन्ट्र्याक्ट चाहिँ केही सुधार गर्दैछ, जुन चाहिँ भिनिसियस जुनियरको डिमान्ड जति नपुग्ला तर डिमान्ड राखेको भन्दा केही तलसम्म अथवा आफूले अगाडि भनेको योभन्दा पहिला जुन तरिकाले रिपोर्ट आइरहेको थियो त्योभन्दा केही सुधारेर चाहिँ भिनिसियस जुनियरलाई राख्नको लागि आफ्नो साइडबाट हुने सबै थोक गरेको छ। हिजो मात्र इम्पोर्टेन्ट मिटिङ बसेको थियो, त्यो इम्पोर्टेन्ट मिटिङबाट केही कन्क्लुजन निस्किएका छन्, केही कुरा निस्किएका छन्, रिलायबल सोर्सबाट पनि हामीले कुराहरू थाहा पाइसकेका छौँ। तर पनि जुन चाहिँ जब चाहिँ भिनिसियस जुनियरको एजेन्ट भिनिसियस जुनियर साइडबाट जो चाहिँ त्यो मिटिङको लागि गएका थिए, जुन प्रपोजलको लागि डिस्कसन गरेर गइरहेका थिए, त्यो साइडको कुरा सुनिसकेपछि चाहिँ भिनिसियस जुनियरले चाहिँ इन्स्टाग्रामको पोस्ट, भिडियो, फोटो सबै कुरा डिलिट गरेर केही पनि राखेका छैनन्। जहाँ चाहिँ हामी चाहिँ पहिला पहिला जब चाहिँ आफ्नो गर्लफ्रेन्डसँग काहीँ चिट गरेको थाहा पाइसकेपछि, काहीँ केही भइसकेपछि यस्ता हरकत गर्थ्यौँ, त्यही हरकत अहिले भिनिसियस जुनियरको साइडबाट आएको छ। के भिनिसियस जुनियर रियल म्याड्रिडले अझै गरेको अफरबाट खुसी छैनन्? के अझै बढी चाहन्छन् त? के भिनिसियस जुनियर रियल म्याड्रिडमै बस्न चाहन्नन्? के भिनिसियस जुनियर आर्सनल जान चाहन्छन्, जुन चाहिँ आर्सनलले गरेको अफर मन पराइरहेका छन् त? के छ त एक्चुअलमा कुरा? त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। त्यस पछाडि लिएर अल्भारेज र बार्साको माया प्रेमको कहानी छुट्टै चलिरहेको छ। अल्भारेजले बारम्बार देखाएको कुरा हो ग्रिन सिग्नल, यदि म एथलेटिको मेड्रिड छोड्छु भने कसैको लागि छोड्छु भने त्यो बार्सेलोनाको लागि छोड्छु भनेर बारम्बार देखाएको, नत्र एथलेटिको म्याड्रिड नै ठिक छ भन्ने जस्तो कुरा देखाएको कुरा हामीले बारम्बार देखेको कुरा। र यो भन्दै गर्दाखेरि बार्सेलोनाले पनि एक लास्ट ट्राई जतिसम्म सकिन्छ तबसम्म हामी ट्राई गर्छौँ भन्ने तरिकाले बार्साको साइडबाट पनि देखिएको छ। एक्ज्याक्टमा यसको सिनारी के छ त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यस पछाडि एन डायमन्ड टु रियल म्याड्रिडको कहानी पनि निकै हास्यपात छ र धेरै कुराहरू चलियो, जहाँ चाहिँ फेब्रिजो रोमानोदेखि लिएर अन्य थुप्रा थुप्रा टप जर्नलिस्ट बिचमा चाहिँ एउटा कन्फ्लिक्ट उठ्यो। त्यस पछाडि थुप्रै कुरा भएका छन्, त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। त्यस पछाडि रोड्री टु रियल म्याड्रिडको कुरा थियो, त्यसमा चाहिँ बार्सेलोनाले पनि हाइज्याक भन्ने कुरा छ। के बार्सा जोइन गर्छन् कि रियल जोइन गर्छन्, यसको सिनारी के छ त्यसको बारेमा पनि डिटेलली यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। सबैभन्दा पहिला अहिलेको जल्दो बल्दो भिनिसियस जुनियर टु रियल म्याड्रिडको कुरा गरौँ। योभन्दा पहिला फेब्रिजो रोमानोले भिनिसियस जुनियरको र आर्सनलको कुरादेखि लिएर भिनिसियस जुनियर र के अरे रियल म्याड्रिडको कन्ट्र्याक्टको कुरालाई लिएर जुन चाहिँ यो ट्रान्सफर सागामा त्यति धेरै इम्पोर्टेन्ट दिएको थिएन, धेरै बोलेको थिएन। त्योभन्दा पहिला चाहिँ हामीले रिलायबल सोर्स चाहिँ भिनिसियस जुनियर टु आर्सनलको कुरा चाहिँ कोहीबाट सुनेका थियौँ भने त्यो डेभिडबाट सुनेका थियौँ। त्योभन्दा पहिला चाहिँ अन्यले त धेरै पनि बढाइ चढाइ पनि गरिरहेका थिए, तर रिलायबल सोर्स जो चाहिँ द एथलेटिकको रिपोर्टरबाट चाहिँ के कुरा आएको थियो भनेपछि आर्सनल चाहिँ अल आउट जानेवाला छ यदि भिनिसियस जुनियरले चाहिँ रियल म्याड्रिडसँग कन्ट्र्याक्ट गरेको नगरेको खण्डमा भनेर भनेका थिए। र त्यस पछाडि हिजो चाहिँ भिनिसियस जुनियर र रियल म्याड्रिडका जुन चाहिँ एकदमै स्पेसलिस्ट र भिनिसियस जुनियरको साइडबाट र रियल म्याड्रिडको साइडबाट चाहिँ मिटिङ बसेको थियो। रियल म्याड्रिडले योभन्दा पहिलाको रिपोर्ट हेर्नुहुन्थ्यो भनेपछि धेरैले चाहिँ के भनिरहेका थिए भनेपछि रियल म्याड्रिडले जुन अफर गरेको छ होइन, योभन्दा पहिला भिनिसियस जुनियरको एराउन्ड 15 मिलियन अनि त्यसपछि बोनस गरेर यताउता गरेर 15 टु 18 मिलियन हुन जान्थ्यो र त्यहीमा अझ थोरै थपेर मात्र चाहिँ अफर गर्नेवाला छ, त्योभन्दा बढी जानेवाला छैन। र भिनिसियस जुनियरले त्यो कन्ट्र्याक्ट एक्सेप्ट गर्छन् भने ठिक छ, भिनिसियस जुनियर रियल म्याड्रिडमा बस्छन्। यदि त्यो कन्ट्र्याक्टलाई एक्सेप्ट गर्दैनन् भनेपछि भिनिसियस जुनियर छोड्न सक्छन्, किन भनेपछि 2 वर्षदेखि नै भिनिसियस जुनियरको कन्ट्र्याक्ट रिन्युअलको लागि बारम्बार रियल म्याड्रिडले अफर गरिरहेको छ, रिजेक्ट भइरहेको छ, अफर गरिरहेको छ, रिजेक्ट भइरहेको छ र लास्ट स्टेज आइपुग्दासम्म जस्ट एक सिजन बाँकी छ र एक सिजन पछि त भिनिसियस जुनियरलाई हामीले फ्रीमा दिनुपर्नेछ। त्यो हिसाबले गर्दा पनि रियल म्याड्रिड पनि बेच्न सक्छ भन्ने तरिकाको रिपोर्ट आइरहेको थियो योभन्दा पहिला। तर अहिले चाहिँ रियल म्याड्रिडको पनि भिनिसियस जुनियरलाई लिएर पनि माइन्ड चेन्ज भएको छ र त्यसैले गर्दा चाहिँ कन्ट्र्याक्ट हेर्नुहुन्छ भने धेरै सुधारिएको छ र धेरै राम्रो गरेर तरिकाले दिएको छ। होला भिनिसियस जुनियरले मागेको 30 मिलियनसम्म नपुग्ला, तर भिनिसियस जुनियरको पहिलाभन्दा धेरै बेटर चाहिँ अफर गरेको छ। जब 22 मिलियन स्यालेरीकै कुरा आइरहेको छ, त्योभन्दा पछाडिका बोनसको कुरा गर्नुहोस्, त्यसपछि लिएर उसको इमेज राइट्सदेखि लिएर सबै कुराहरू चाहिँ गरेका छन्। र त्यस पछाडि यो मिटिङ भइसकेपछि, यो अफर गरिसकेपछि चाहिँ भिनिसियस जुनियरका एजेन्टहरू चाहिँ एकदमै खुसी छन् र एजेन्टहरू चाहिँ यो कुरालाई लिएर चाहिँ एकदमै पोजिटिभ छन् र भिनिसियस जुनियर पनि रियल म्याड्रिडमा बस्न चाहन्छन् भनेर फेब्रिजो रोमानोदेखि लिएर सबैले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ कोट गरिरहेका थिए, राम्रो तरिकाले चाहिँ रिप्रेजेन्ट गरिरहेका थिए। तर त्यस पछाडि एउटा मसला कहाँनिर निस्किन्छ भनेपछि आर्सनल जतिसुकै कुरा होस् र भिनिसियस जुनियर र रियल म्याड्रिडको जे कुरा भए पनि हामी चाहिँ एकचोटि चाहिँ भिनिसियस जुनियरमा चाहिँ अथवा बेड लगाउने भन्ने जस्तो कुरा आउँछ र त्यो आइसकेपछि अब खत्रै ठुलै गर्ने होला, जुन चाहिँ भिनिसियस जुनियरलाई रियल म्याड्रिडले दिएको छ त्योभन्दा बेटरै गर्छ होला भन्ने एउटा मसला त्यहाँबाट निस्क्यो। अर्को मसला कहाँबाट निस्क्यो भनेपछि भिनिसियस जुनियरले आफ्नो इन्स्टाग्रामको प्रोफाइलमा भएका भिडियो फोटोदेखि लिएर सबै प्राइभेट हानिदिए र जुन चाहिँ भिनिसियस जुनियर र भिनिसियस जुनियरका एजेन्टहरू बिचमा चाहिँ बेलुका डिस्कस भइसकेपछि भिनिसियस जुनियरले त्यो गरेको भन्ने कुरा पनि छ। तर अहिलेसम्म पनि रिलायबल सोर्सबाट यो आएको छैन कि पर्टिकुलरली यही कारणले गर्दा चाहिँ भिडियो डिलिट गरेको, फोटो डिलिट गरेको भन्ने कुरा चाहिँ रिजन छैन। त्यसैले गर्दा त्यो रिजन पछि लागेर चाहिँ भिनिसियस जुनियर आर्सेनल जोइन गर्छन् त्यो भन्ने चाहिँ होइन, तर आर्सेनल पनि एकदमै एडमायर भएर भने लागेको छ र भिनिसियस जुनियर अझ त्यो जुन चाहिँ रियल म्याड्रिडको अफरभन्दा बढी चाहिँ चाहन्छन् कि भन्ने पनि एउटा सेन्स भने लगाउन सकिन्छ। तर जुन चाहिँ हिजोको कुराबाट चाहिँ र आर्सेनलको कुराबाट सबै कुराबाट चाहिँ अहिले हेर्ने हो भने कन्क्लुजनमा कहाँ पुगेको छ भने रियल म्याड्रिडको साइडबाट जोसे मोरिनो पनि राख्न चाहन्छ, फ्लोरेन्टिनो पेरेज पनि राख्न चाहन्छन् र रियल म्याड्रिडले त्यही हिसाबले चाहिँ कन्ट्र्याक्ट पनि धेरै सुधारेको छ। अझ 22 मिलियन त त्यो उसको पर इयरको नेट ऊ स्यालेरी मात्र, त्यस पछाडि 2 मिलियन अरू अरू बोनस, त्यस पछाडि इमेज राइट्स सबै कुरामा चाहिँ सुधारेर दिएको छ र एराउन्ड 25-24 मिलियन हुन जान्छ र उसले भनिरहेको छ 30 मिलियन। अब यो कुरा चाहिँ उसले एक्सेप्ट गर्छ गर्दैन भन्ने कुरा चाहिँ अझै पनि भिनिसियस जुनियरमा नै डिपेन्ड रहेको कुरा चाहिँ हामी प्रष्ट हुन सक्छौँ हिजोको कन्क्लुजनबाट र योबाट चाहिँ। अब यो कुरा चाहिँ सायदै मलाई लाग्छ एक हप्ताभित्र चाहिँ फिनिस हुन्छ, किन भनेपछि यदि भिनिसियस जुनियरले जुन चाहिँ रियल म्याड्रिडले दिएको कन्ट्र्याक्टलाई चाहिँ चित्त बुझाएनन् र ऊ गरेनन् भनेपछि केही हदसम्म अझै पनि सुधार्न सक्ला, तर त्योभन्दा पनि हद गयो भनेपछि रियल म्याड्रिड पनि फ्री एजेन्टमा छोड्न चाहन्न। अनि आर्सेनल एडमायर भएर लागेको छ र आर्सेनलले पनि अफर डेन्जरै गरेको छ। That's why यो सिनारी चाहिँ यो एक हप्ताभित्रमा चाहिँ सबै कुरा कम्प्लिट हुन्छ जस्तो लाग्छ। र रियल म्याड्रिडले यो जुन तरिकाले हामी क्रिस्टियानो रोनाल्डो, सर्जियो रामोससँग जस्तो जुन एउटा सिनारी बनेको थियो, हामीले रियल म्याड्रिडको एउटा कल्चर देखेका थियौँ, कहिले पनि क्लबलाई प्लेयरभन्दा तल नपार्ने र प्लेयरलाई क्लबभन्दा माथि कहिले नराख्ने एउटा कल्चर थियो र त्यो कल्चरलाई चाहिँ यो पटक तोडेर चाहिँ भिनिसियस जुनियरलाई प्रायोरिटी दिनका कारण के हो भने यो समयमा हेर्नुहुन्छ भने विङ्गरको खाँचो अति नै छ र विङ्गर यति महँगा छन्, यति महँगा छन् जुन कुरै छोडिन्छ। अनि अहिलेको समयमा टप विङ्गर गर्नुहुन्छ भने त्यसमा भिनिसियस जुनियर त अभियसली टपमै पर्छ। त्यो हिसाबले गर्दा पनि रियल म्याड्रिड चाहिँ अहिले लागि परेको छ र अहिलेसम्म हेर्ने भने एकदमै पोजिटिभ छ, धेरै माहौल बिग्रेको छैन। र ती दुईवटा कुरा, एउटा आर्सेनलको बिडले र अफरले अनि त्यस पछाडि लिएर भिनिसियस जुनियरको त्यो डिलिटको कुराले गर्दा चाहिँ हिजोदेखि चाहिँ भिनिसियस जुनियरमा पुनः शङ्का चाहिँ बढेको छ। र अब अभियसली त्यो डिलिट गरिसकेपछि एउटा सेन्स लगाउन सकिन्छ, एउटा प्लेयरलाई ठुलै याड आयो भनेपछि, किन भनेपछि याडले के भन्छ, सबै फोटोसोटो डिलिट गर, सबैको ध्यान केन्द्रित हुन्छ, तर एउटा पोस्टको लागि वेट गरिरहेको हुन्छ र त्यस पछाडि लिएर तैँले त्यो पोस्ट हालिस् भने हाम्रो रिच बढ्छ भन्ने तरिकाले एउटा त्यो सेन्स लगाउन सकिन्छ। अर्को सेन्स के लगाउन सकिन्छ भनेपछि अब आर्सेनल जोइन गरेपछि डाइरेक्ट एउटा राम्रै पोस्ट हालौँला भनेर हुनसक्छ, अर्को रियल म्याड्रिडसँग नयाँ न्यू च्याप्टर बनेर हाल्न सक्छ। त्यो हिसाबले गर्दा जे पनि हुनसक्छ। त्यही भएर त्यो अन्धाधन्दाको कुरा गर्नुभन्दा पनि अहिलेको कन्क्लुजन के हो भने योभन्दा पहिला मैले जे कुरा गरेँ त्यही नै हो। त्यसैले गर्दा अल डिपेन्ड चाहिँ भिनिसियसमा नै रहेको छ यो कुरामा चाहिँ। त्यस पछाडि अर्को हट टपिकको कुरा गरौँ, अल्भारेज टु बार्सेलोना। जुन अल्भारेजलाई योभन्दा पहिला 100 मिलियनको अफर गरेको छ र 10 मिलियन सायद मलाई लाग्छ अरू बोनस सोनस गरेर यताउता गरेको छ भन्ने जस्तो मैले रुमर सुनिरहेको थिएँ, कुरा सुनिरहेको थिएँ, रिलायबल सोर्सबाट त्यति आएको थिएन, तर बिल्ड आएको चाहिँ सत्य नै थियो एथलेटिको म्याड्रिडलाई। र त्यस पछाडि एथलेटिको म्याड्रिड चाहिँ अरू जहाँसुकै पनि बेच्छौँ तर बार्सामा बेच्दैनौँ भनेर चाहिँ बारम्बार भनिरहेको थियो। फेरि जुलियन अल्भारेजले म चाहिँ कसैको लागि एथलेटिको म्याड्रिड छोड्न चाहन्छु भने त्यो बार्सेलोनाको लागि छोड्छु भन्ने जस्तो कुरा कता कता देखिरहेको थियो, यो सिनारी बनिरहेको थियो। र त्यस पछाडि बार्सालाई अभियसली स्ट्राइकर त चाहिएको छ। अनि बार्साले चाहिँ एकचोटि के पनि थ्रेटसम्म गरेको थियो भनेपछि हामीलाई ठिक छ जुलियन अल्भारेज छ भनेपछि हामीले आफ्नो बाटो लगाउने बिटसिट लगाइसकेका छौँ र त्यो एक्सेप्ट हुन्छ भने ठिक छ, यदि त्यो भएन भने पनि हामी अन्य अप्सनतिर पनि जान्छौँ भनेको थियो। र त्योभन्दा पछाडि पनि हेर्नुहुन्छ भने कार्लोस स्पाईदेखि लिएर अन्य के कुर्पीदेखि लिएर थुप्रै नामहरू चाहिँ बार्सासँग जोडिए यो जुलियन अल्भारेजको जुन चाहिँ आउटडेट भइसकेपछि दाम जोडिए। तर त्योभन्दा पछाडि जुन चाहिँ कार्लोस स्पाईको कुरा हेर्नुहुन्छ भने रियल म्याड्रिडले हाइजेक गरिसक्यो, त्योभन्दा माथिको अरू कुर्पीको कुरा हेर्नुहुन्छ भने पैसा धेरै माग्यो जुन चाहिँ क्वालिटी थियो, त्योभन्दा अरूको कुरा चलिरहेको थियो, त्यो एउटा रुमरमा मात्र त्यो रिलायबल सोर्सबाट आएको थिएन। र फाइनल्ली हिजो चाहिँ एउटा कुरा के आयो भनेपछि डेको चाहिँ 100 मिलियन प्लस 30 मिलियन यानि कि 130 मिलियनसम्म चाहिँ अफर लाउनको लागि अथवा अफर दिनको लागि बिड लगाउनको लागि र डेको चाहिँ डाइरेक्ट चाहिँ कहाँ गएका छन्, एथलेटिको म्याड्रिडसँग गएका छन् कुरा गर्न भनेर चाहिँ आइरहेको थियो, रिपोर्टहरू आइरहेको छ। र त्यो रिपोर्ट आइसकेपछि चाहिँ बार्सिलोना आफ्नो लास्ट ट्राईसम्म पनि गर्नेछ भन्ने कुरा चाहिँ बुझिन्छ भने बार्सिलोनाले त यतिसम्म भनेछ कि अल्भारेज यो पटक पनि ल्याउन सकिएन भनेपछि हामी नेक्स्ट टाइम पनि जान सक्छौँ भन्ने तरिकाको पनि रिपोर्टहरू धेरै आइरहेका छन्। तर फेरि अर्को कुरा के पनि छ भने अल्भारेजले पनि एथलेटिको म्याड्रिडलाई कन्भिन्स गर्न सक्छ भन्ने पनि कता कता सेन्स छ भने, तर एथलेटिको म्याड्रिड अहिलेसम्म कतैबाट पनि पोजिटिभ साइड देखिएको छैन। तर बार्सा चाहिँ आफ्नो साइडबाट हर प्रयास गरेको छ। कमसेकम यत्तिको प्रयास गर्नु भनेको चाहिँ मैले चाहिँ माने है। हामी चाहिँ भनिरहेको थियौँ बार्सिलोनाको चाहिँ ट्रान्सफर मार्केटमा जुन हुनुपर्ने, अझै हेर्नुहुन्छ भनेपछि एउटा सिडिएम टाइपको जुन चाहिँ अब फ्रेङ्की डियोङ जाँदैछ त्यसको रिप्लेसमेन्ट चाहिएको छ। एउटा कुरा गर्ने हो भने कुबार्सीको एउटा पार्टनर चाहिएको छ होइन। जब इनिगो मार्टिनेज गइसकेपछि बार्सिलोनाको डिफेन्स जुन चाहिँ च्याम्पियन्स लिग जित्नको लागि त्यति रिलायबल मानिएको छैन र कुबार्सीले मात्र कति ह्यान्डल गर्छ भन्ने कुरा छ। त्यसैले गर्दा एउटा डिफेन्स चाहिएको छ, एउटा मिडफिल्डर चाहिएको छ, एउटा स्ट्राइकर चाहिएको छ। अब कहाँ कहाँ गएर सक्छ त्यो कुरा चाहिँ गाह्रो भइरहेको छ। तर पनि उनीहरूको मेन प्रायोरिटी चाहिँ डगमगाएको छैन, त्यो कुरा हेरेर चाहिँ खुसी लागेको छ। र अब हेरौँ यो कुरा चाहिँ कहाँसम्म पुग्छ, त्यो कुरा चाहिँ हामी बिस्तारै बुझ्ने नै छौँ। र जुलियन अल्भारेजको केस के हो भने जुलियन अल्भारेज पनि आउन चाहेको छ, बार्साले ल्याउनको लागि यत्रो पनि गरेको छ, तर मेन भनेको ग्रिन लाइट चाहिँ एथलेटिको म्याड्रिडसम्म देखिँदैन, तबसम्म चाहिँ केही पनि हुनेवाला छैन जतिसुकै बेड लाए पनि। र त्यो हिसाबले गर्दा चाहिँ निकै गाह्रो भने बनेको छ। र अर्को कुरा के पनि आएको छ भनेपछि जुन चाहिँ अबको 10 तारिकबाट चाहिँ जुलियन अल्भारेज चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ ट्रेनिङ क्याम्पमा पनि ब्याक हुन्छन् भनेर पनि एथलेटिको म्याड्रिडले चाहिँ कन्फर्म गराइसकेको छ। र त्यो हिसाबले गर्दा एथलेटिको म्याड्रिड पोजिटिभ छ जस्तो मलाई लाग्दैन, तर पनि होप राख्नुहोस् र लास्टसम्म ट्रान्सफर इन्ड नहुँदासम्म। र यदि जुलियन अल्भारेज आउने भए त बार्साको लागि सुनमा सुगन्ध हुन्थ्यो। त्यस पछाडि फाइनल्ली एन डायमन्डे टु रियल म्याड्रिडको कहानी बनिसकेको छ र यो कहानीले पनि हामीलाई दुःख दिँदासम्म दियो रियल म्याड्रिड फ्यानहरूलाई। र एन डायमन्डेको एक हप्ता अगाडि फेब्रिजो रोमानोले हेरुइगो गरिसकेका थिए र मेडिकलको लागि चाहिँ एक हप्तापछि जान्छ भनेर भनेका थिए, तर त्यो कुनै पनि सिनारी रहँदैन, जहाँ चाहिँ आरबी लाइप्जिगमा उनले ट्रेनिङ गरिरहेका थिए। त्यस पछाडि फेरि एउटा सिनारी कहाँनिर भयो भने, पोजिटिभ सोच्ने सिनारी कहाँनिर भयो भने आरबी लाइप्जिग फ्रेन्डली खेल्नको लागि गयो, सबै ठाउँ गयो, तर के भएन, एन डायमन्डे चाहिँ आरबी लाइप्जिगसँग गएन। र त्यस पछाडि हामीले सोच्यौँ रियल म्याड्रिडसँग त्यो सिनारी चल्दैछ यताउता भन्ने सोच्यौँ, तर एट the and के भयो भनेपछि फेरि हिजो चाहिँ के भयो भनेपछि फेब्रिजो रोमानोले के भन्छ, कमिङ सुन भन्छ, अनि आरबी लाइप्जिगले चाहिँ के भन्छ, त्यहाँ हाम्रो प्लेयर चाहिँ ट्रेनिङको लागि आइसकेको छ, स्वागत छ यताउता भनेर पोस्ट हाल्छ। र त्यो पोस्टले एकदमै दिमाग झन्झनाइरहेको थियो, पागल बनाएको थियो, आउँछ आउँदैन यार यो के भइरहेको छ। अझ फेरि बिचमा एजेन्टका कुरा पनि आइरहेका थिए, अझ पैसा बढाउने कुरा पनि आइरहेका थिए, थुप्रै कुरा आइरहेका थिए। तर फाइनल्ली चाहिँ एग्रिमेन्ट भइसकेको छ र अब चाहिँ फाइनल्ली डिल पनि कम्प्लिट भइसकेको छ, पैसा कम्प्लिट भइसकेको छ, सबै भइसकेको छ होइन। मलाई लाग्छ यो पैसा चाहिँ वर्थ it हो जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेपछि जुन चाहिँ 125 मिलियन प्लस जुन तरिकाको त्यो ट्रान्सफर फी भइहाल्यो, 15 मिलियन चाहिँ एड अन राखेको छ जुन चाहिँ इजिली पाउने तरिकाले राखेको छ भने 5 चाहिँ जस्तै मानौँ न ब्यालोन्डोर जित्यो भने अथवा के जित्यो भने त्यो टाइपको चाहिँ 5 मिलियन राखेर चाहिँ 140 मिलियनमा चाहिँ यो डिल चाहिँ डन भएको छ। जुन एन डायमन्डे टु रियल म्याड्रिड हुनु भनेको मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो। र हामीले कुरा गरेका छौँ यो किन फिस छ, किन चाहिँ चाहिएको थियो, के छ भन्ने कुरा हामीले बारम्बार कुरा गरेका छौँ। तर हाम्रो रियल म्याड्रिडको चाहिँ कम्प्लिट ट्रान्सफर सकिसकेपछि चाहिँ हामी एकचोटि स्क्वाड पुरैको बारेमा चाहिँ छुट्टै कुरा गर्नेछौँ र हामी सबैलाई बधाई छ। र एन डायमन्डे टु रियल म्याड्रिड भइसकेको छ अफिसियल्ली रुम। त्यस पछाडि हाम्रो अर्को टपिक रहेको छ बार्सिलोना र रियल म्याड्रिडको लागि चाहिँ जुन रोड्रीको लागि चलिरहेको फाइट, जुन बार्सिलोनाको डिपेन्ड अप अन चाहिँ सबैभन्दा जुलियन अल्भारेजको केसले गर्नेछ। फेरि अर्को केस के पनि छ भनेपछि यदि रोड्रीलाई लिने हो भने बार्सिलोनाले सेन्टर ब्याकलाई सेक्रिफाइस गर्नुपर्छ। यदि सेक्रिफाइस त्यो हिसाबले चलिरहेको छ बार्सिलोनाको, र बार्सिलोनाको चाहिँ रुमर मात्र चलेको र बार्सिलोना त्यति टप प्रायोरिटी छैन, टपमा छैन भन्ने कुरा चाहिँ आइरहेको छ। र खासै भन्नुपर्दा रोड्री प्रोफाइलको चाहिँ बार्सिलोनालाई पनि चाहिएको छ, जुन चाहिँ फ्रेङ्की डियोङ इन्जोर्ड भइसकेपछि, नत्र ओभरअल रूपमा सबै ठिकै छ। तर बार्सिलोना सँग चाहिँ त्यो जोडिसकेपछि चाहिँ सिटीले चाहिँ यो ट्रान्सफरलाई चाहिँ केही होल्ड गरेको छ। अर्को कुरा के पनि आइरहेको छ भनेपछि जुन चाहिँ रियल म्याड्रिडले चाहिँ जुलियन अल्भारेजको जुन ट्रान्सफरको जुन मार्केट भ्यालुदेखि लिएर सबै कुरा चाहिँ रियल म्याड्रिडले बिगारिदिएको थियो जुन बार्सेलोनाको, र त्यसकै रिभेन्जको लागि पनि यो रोड्रीको लागि पनि बार्सेलोना गएको भन्ने कुरा चाहिँ मैले सुनेको र यो एकदमै रिलायबल सोर्स चाहिँ होइन। तर एउटा रिलायबल सोर्स चाहिँ के हो भने फेब्रिजो रोमानोले पनि डिकोड के गरिरहेको छ भने रोड्री टु रियल म्याड्रिड हुनेवाला छ, तर एउटा प्राइस ट्यागलाई चाहिँ लिएर चाहिँ अहिले अलमल भइरहेको छ, जहाँ रियल म्याड्रिड चाहिँ 60 to 65 million चाहिँ पे गर्न चाहन्छ र त्यहीँ सिटी चाहिँ 75 मिलियनभन्दा एबभ माग्न चाहन्छ भन्ने कुरा छ। र यही कुरामा चाहिँ अहिले चाहिँ यो डिल चाहिँ अड्केको छ जस्तो लाग्छ। र नत्र अन्य कुरा गर्नुहुन्छ भने प्लेयरको साइडबाट ओके छ, रियल म्याड्रिडको साइडबाट ओके छ, के अरे प्रेसिडेन्टको के अरे फ्लोरेन्टो पेरेजको साइडबाट ओके छ, जोसे मोरिनोको साइडबाट ओके छ, अनि सिटीको साइडबाट पनि उसलाई रोड्रीलाई छोड्नको लागि एग्री गरिसकेको छ। त्यही भएर त बाउडीको लागि चाहिँ सिटी त्यसरी लागि परेको छ होइन। यदि रोड्रीलाई जानै दिन्थेन भने त उनीहरू बाउडीको लागि जान्थेन र रोड्रीलाई उनीहरूले रिलिज गर्ने बित्तिकै, उनीहरूले पठाउने बित्तिकै उनीहरू बाउडी ल्याउँछ। त्यसैले गर्दा यो सिनारी रहेको छ। र अहिले मेनली कुरा चाहिँ रोड्रीको चाहिँ प्राइसलाई लिएर मात्र रोकिएको छ र त्योभन्दा अरू सबै भनेका रुमर मात्र हुन्। र यदि मलाई लाग्छ एक हप्ताभित्रमा चाहिँ यो प्राइस ट्यागको कुरा मिलिसकेपछि चाहिँ रियल म्याड्रिड यो कुराबाट क्लियर भइसकेपछि डायमन्डको कुरा क्लियर भयो, रोड्रीको कुरा क्लियर भयो र यस पछाडि चाहिँ सेन्टर ब्याकको लागि जानेछ भन्ने पनि सुनिएको छ। र आजको ट्रान्सफर रुमरहरू यिनीहरू सबै यस्तै नै थिए। र यो भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र सँगै यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिले छुट्टिन्छु, बाई बाई, thank you.